बेरोजगारको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। मोटे काले गोरे सबैजना बेरोजगार हुन मिल्छ। मोटायो भने खाएर मात्रै बसेर मोटायो भन्छन्, अनि दुब्लायो भने खान नपाएर दुब्लायो भन्छन्। बेरोजगारको निन्द्रासँग प्राय डिरेक्टली प्रोपोर्सनल रिलेसन हुन्छ। कोही मान्छे बेरोजगार पनि छ र त्यो दिउँसो सुत्न पनि सकेन भने त्यसले दिन कटाएन। बेरोजगारलाई हामीले क्यारम बोर्ड स्पट, पोट छक्का अथवा जेसिबीले खन्दै गरेको ठाउँ जहाँ पनि भेट्न सक्छौँ। फेरि बेरोजगारलाई लाटो र केही नजान्ने नभन्ठान्नु होला। बेरोजगारलाई सबै समाचार थाहा हुन्छ। झुक्किएर पनि कहिल्यै बेरोजगारसँग बहस नगर्नु होला। बेरोजगारले पुटिनको न्वारनको नाम सहित भनिदिन्छ। अब बेरोजगारसँग बहस गर्न नमिल्ने भएपछि चिन्ने चाहिँ कसरी भन्ने पनि लाग्यो होला। कुनै एउटा बेरोजगारले अर्को बेरोजगारलाई चाहिँ सजिलै चिन्छ, किनभने दिउँसोको 12 बजे पब्जी खेल्न आइज भनेर पक्कै पनि वाणिज्य बैङ्कको हाकिमले भन्दैन। अनि एउटा च्यालेन्ज पनि छ, यो भिडियोमा मैले कतिचोटि बेरोजगार भने भनेर मिलाउने दुईजनालाई 1000 रुपियाँ हालिदिन्छु। अब let's get back. बेरोजगारको भन्ने नै हो भने दुई प्रकार छन्। एउटा लजाउने बेरोजगार जसले आफ्नो बेरोजगारी देखाउन चाहँदैन अनि व्यस्त भएको जस्तो पनि गर्छ, त्यसैले अनलाइन जब गर्छु भन्नेहरूको कुरा म कहिल्यै पत्याउँदिनँ। अनि अर्को प्रकार चाहिँ हुन्छ जसले लाज पचाइसकेको हुन्छ। तपाईँले क्यारम बोर्ड हान्दै गरेको भेट्ने यस्तै बेरोजगारहरू हुन्। अनि मसँग कतिजना बेरोजगार छन् भनेर पत्ता लगाउने फर्मुला पनि छ। दिनभरि प्रतिनिधि सभाको बैठक हेर्ने टोटल नम्बर मल्टिप्लाइड बाई 9.8 गर्यो भने बेरोजगारको नम्बर निक्लिन्छ। 9.8 चाहिँ सौरभको कन्स्टेन्ट हो। फेरि बेरोजगार जति व्यस्त यो संसारमा कोही हुँदैन। यदि तपाईँको साथीले केही पनि गर्न भ्याउँदैन भने त्यसलाई बेरोजगारी भाइरस लागेको सम्भावना बढेको छ। शनिबार यता जाउँ न भन्दाखेरि म बिजी छु भन्यो भने त्यो बेरोजगार पक्का हो, किनभने बेरोजगारलाई आज कुन बार भन्ने नै थाहा हुँदैन। अब जागिरे पो अफिस जान्छ, कहिले शनिबार आउला भनेर बसेको हुन्छ। बेरोजगारको त सधैँ शनिबार हुन्छ, उसलाई कति महिना कति साल बाल मतलब हुँदैन। अहिले पनि बेरोजगारहरूलाई समातेर मिति लेख्न लाउनु 2082 लेख्नेको सङ्ख्या धेरै हुन्छ। बेरोजगारको महिना नै एक वर्षको हुन्छ। एक वर्ष सकेको चाहिँ उसले पक्का थाहा पाउँछ, किनभने ह्याप्पीवाला बर्थडेमा चाहिँ विस गर्नलाई सबै आइपुग्छन्। अब हामी बेरोजगारीको चरणहरूको कुरा गरौँ। पहिलो वर्षको लागि मान्छेहरूले यो कुनै देशको लागि अप्लाई गर्दै होला भनेर छोडिदिन्छन्, तपाईँलाई केही टेन्सन हुँदैन। पहिलो वर्ष बेरोजगारको सुखद नै हुन्छ। अर्को वर्षदेखि भने आन्टीहरूको आँखा खुल्छ र तिमी कन्टेन्ट बन्छौ। फलानाको छोरो त बेरोजगार रहेछ है भनेर सबै गाउँलेले थाहा पाउँछन्। त्यो वर्ष चाहिँ बेरोजगारीको सबैभन्दा गाह्रो चरण हो। तेस्रो वर्ष पुगेपछि तपाईँ बेरोजगार हो भनेर सबैले एक्सेप्ट गरिसकेका हुन्छन्। अब तपाईँको जागिर नै बेरोजगारी भइसक्यो। अब तपाईँको पार्टनर अङ्कलहरू हुन्छन्, किनभने आफ्नो उमेरका त कोही बाँकी नै छैनन्। सबै बेरोजगारहरू एउटै त हुँदैनन्, तर जेनरलाइज गरेर हामीले बेरोजगारको रुटिन पनि बनाउन मिल्छ। बेरोजगार बिहानको 8 देखि 12 बजेको बिचमा उठ्छ। बिहानको चिया भन्ने चिज बेरोजगारको हुँदैन, उसले लगभग सूर्योदय त देखेकै हुँदैन। त्यसपछि बेरोजगारले भात खान्छ र फेरि एकचोटि पल्टिन्छ। 2 घन्टाको न्यापपछि बल्ल बेरोजगार तङ्ग्रिन्छ। तर तपाईँहरूलाई निन्द्रा सम्बन्धी एडभाइस चाहिन्छ भने बेरोजगारका जानु। बेरोजगारलाई कतापट्टि ढल्केर सुत्दा राम्रो निन्द्रा लाग्छ भन्ने पनि थाहा हुन्छ। अब 2 घन्टाको न्यापपछि बेरोजगार क्यारम बोर्डतिर लाग्छ। क्यारम बोर्डको सानतिनो गेम र 1-2 घन्टा टाइम पास भइसकेपछि अब बुट लिएर फुटबल ग्राउन्डतिर लाग्छ। अनि साँझ झपक्कै परेपछि फर्किन्छ र 12 बजेसम्म पब्जी खेल्छ। बेरोजगारलाई जति भोक फेरि कसैलाई लाग्दैन। केही गरेर भन्दा केही नगरिकन दिन कटाउन धेरै एनर्जी लाग्छ। यसलाई मैले चाहिँ गोविन्द ल भन्ने गरेको छ, तपाईँहरूले जे नाम राख्नु पनि पाउनुभयो। अब यो रुटिन चाहिँ के गरी थाहा पाएको भनेर तपाईँहरूलाई क्युरियोसिटी भयो होला। यो रुटिन चाहिँ मेरो साथीको हो। बेरोजगारी तर एउटा सरुवा रोग हो। आफू वरिपरि बेरोजगारले घेरियो भने त्यो मान्छे पनि बेरोजगार हुने सम्भावना 80% बढ्छ। ए यसरी पनि जिन्दगी चलिहाल्दो रहेछ नि भन्ने विचार आउँछ। मलाई पनि बेरोजगारीले समात्ला समात्ला जस्तो भएको थियो, तर मैले नुन पानीले कुल्ला गरिसकेपछि अलिकति सन्चो भएको छ। अब फेरि यतातिर चाहिँ चलन कस्तो छ भने बेरोजगार भनिसकेपछि गरिब भन्ठान्छन्, तर कुरा के हो भने बेरोजगारसँग जति पैसा कसैसँग हुँदैन, मात्र त्यो पैसा चलाउन मिल्दैन। कहिले काकाको पैसा भनिदिने, कहिले ट्याक्स तिर्न हिँडेको भनिदिने, खाता चाहिँ खाली कहिले हुँदैन, त्यो अचल सम्पत्ति हो। पैसा चाहिँ बेरोजगारले गरिबलाई नै तिराएर छाड्छ। त्यसैले सौरभ डिक्सनेरी अनुसार चाहिँ गरिब भनेको त्यो मान्छे हो जसले बेरोजगारले खाएको पैसा तिर्छ। अनि बेरोजगारलाई घर जग्गाको रेट चाहिँ सबै थाहा हुन्छ, किनभने बेरोजगारको जीवनमा अब प्रतीक्षा भनेको अंशको मात्रै हो। त्यसैले प्लटिङ गर्दा कति आउँछ, चोक्टे बेच्दा कति आउँछ भन्ने थाहा भएको मान्छे भेट्नुभयो भने त्यो बेरोजगार हुने सम्भावना बढ्यो। तर बेरोजगारसँग भर्खर सङ्गत गर्न थाल्नु भएको भए चाहिँ दुई तिनवटा कुरा थाहा हुनै पर्छ। बेरोजगारलाई फुर्सद छ भनेर कहिल्यै नसोध्नु, अनि बेरोजगारको अगाडि निन्द्रा लागेन भनेर कहिल्यै नभन्नु। तपाईँ बेरोजगार होइन भन्ने उसले थाहा पाइहाल्छ। अनि कुनै केटीको फ्रेन्ड रिक्वेस्ट आयो भने त्यो बेरोजगारले गरेको भन्ने बुझे हुन्छ। रोजगार मान्छेको फेक अकाउन्ट बनाउने फुर्सद हुँदैन। अनि अब चाहिँ हामी लास्टतिर जाउँ। मैले राष्ट्रिय बेरोजगार सङ्घ पनि बनाउने निर्णय गरेको छु। त्यसको हालको अध्यक्षता चाहिँ पुण्य गौतमलाई अनुभवको आधारमा दिइनेछ। सदस्यताको लागि मात्र 1 महिनाको अनुभव भए पुग्छ। चुनावमै उठ्न चाहनुहुन्छ भने चाहिँ 25 महिना पुगेको हुनुपर्छ। तपाईँले पनि त्यो दर्दनाक दोस्रो वर्ष कटाएको हुनुपर्छ। कुनै पनि प्रोडक्टिभ काममा इन्भल्भ भएको सुन्यो भने चाहिँ राइट टु रिकल सहित निलम्बन पनि हुन सक्छ। अनि अर्को भनेको हप्ताको 3 दिन एटलिस्ट 1 घन्टा भए पनि दिउँसो सुत्नुपर्छ, किनभने बेरोजगारमा गनिनको लागि वर्ल्ड बेरोजगार अर्गनाइजेसनको अनुसार 3 दिन दिउँसो चाहिँ सुत्नै पर्छ। एउटा मेसेन्जर ग्रुप पनि बनाइनेछ जहाँ बेरोजगारहरूले आफ्नो अनुभव साट्न पाउँछन्। टाइम पासको नयाँ तरिका सिक्न र सिकाउन दुवै पाइनेछ। यो सङ्गठन यो देशको सबभन्दा ठुलो सङ्गठन हुनेछ। तर म चाहिँ बेरोजगार होइन। धन्यवाद।